नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मिना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले ट्राउट माछा पालन सम्बन्धी कार्यक्रम तयार पारेका छौँ। पछिल्लो समय नेपालमा पनि ट्राउट माछाको व्यावसायिक पालन हुँदै आएको छ। चिसो र सफा पानीमा ट्राउट माछा हुने भएकोले नेपालको पहाडी जिल्लाहरूमा व्यावसायिक पालन हुँदै आएको छ। नेपालमा ट्राउट माछाको सम्भाव्यता र व्यावसायिक पालन कसरी गर्न सकिन्छ, यसबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालमा 6000 खोलानाला छन्। त्यसको अतिरिक्त देशभर स्वच्छ र सफा पानीका मुहान र स्रोत पनि रहेका छन्। भौगोलिक हिसाबले हेर्ने हो भने नेपालमा न्यानो पानी र चिसो पानीमा हुर्कन सक्ने माछा पालन भइरहेको छ। त्यसमध्ये चिसो पानीमा पालन गर्न सकिने रेनबो ट्राउट माछा देशका पहाडी र हिमाली क्षेत्रका किसानहरूले विगत 2 दशकदेखि पालन गर्दै आएका छन्। यो प्रजातिको माछा स्वच्छ, सफा र अविरल बगिरहेको चिसो पानीमा पालिने विदेशी मांसाहारी माछा हो। सो जातको माछालाई बढी घनत्व हुने बगिरहेको पानीमा पाल्न सकिन्छ। यो माछामा पाइने ओमेगा किम भन्ने तत्त्व मानव स्वास्थ्यको लागि अति राम्रो मानिन्छ। यो माछामा ससाना काँडा हुने भएकोले खान पनि सजिलो र स्वादिलो हुन्छ। यो माछा पर्यटकीय स्थलहरूमा बल्छी खेल्न तथा मनोरञ्जनको लागि पनि पालन गर्न सकिन्छ। अविरल बगिरहेको स्वच्छ र सफा पानीमा पाइने यो माछाको बजार भाउ अन्य माछा भन्दा कम्तीमा 4-5 गुणाले बढिरहेको छ। ट्राउट माछा पालनको लागि बाढी नआउने सामान्य भिरालो जग्गा उपयुक्त मानिन्छ। यातायात, विद्युत र सञ्चारको सुविधा भएको ठाउँ खोज्नु उपयुक्त हुन्छ। मध्य पहाडी र उच्च हिमाली भेगबाट बगेर आउने तथा मूलको पानी ट्राउट माछा पालनको लागि राम्रो मानिन्छ। मांसाहारी प्रजातिको माछा भएकाले यसले किरा फट्याङ्ग्राहरू खाने गर्दछ। व्यावसायिक रूपमा पालन गर्दा यस माछालाई उच्च प्रोटिनयुक्त कृत्रिम दाना बनाएर पालन गर्न सकिन्छ। यो माछा बाँच्नको लागि 0 देखि 24 डिग्री सेल्सियससम्म पानीको तापक्रम आवश्यक पर्दछ भने 13 देखि 18 डिग्रीसम्मको तापक्रममा यो माछाको वृद्धि उपयुक्त हुन्छ। त्यसैगरी यसको प्रजननका लागि भने 13 डिग्रीसम्मको तापक्रम आवश्यक पर्दछ। साथै यो माछा पालनको लागि पानीमा घुलित अक्सिजनको मात्रा 5 मिलिग्राम प्रति लिटर तथा पानीको pH 6.5 देखि 8.5 हुनुपर्दछ। यसको पुरा अवस्थामा 50%, हुर्कँदो अवस्थामा 45% र खाने माछा उत्पादनको लागि 40 देखि 45% प्रोटिन भएको दाना आवश्यक पर्दछ। नेपालमा उपलब्ध प्रविधिको प्रयोगबाट प्रति वर्गमिटर जलाशयबाट 10 देखि 20 केजी रेनबो ट्राउट माछा उत्पादन भइरहेको छ। एकजना दक्ष ट्राउट कृषकले उपयुक्त प्रविधिको प्रयोग गरी प्रति हेक्टरबाट करिब 100 देखि 200 मेट्रिक टन माछा उत्पादन गर्न सकिन्छ। नेपालमा यो माछा सन् 1988मा जापानबाट ल्याएर विभिन्न चरणमा यसको प्रजनन हुर्काउने प्रविधिको विकास गरी व्यावसायिक उत्पादनका लागि विक्रम सम्वत 2054-55 सालमा कृषकहरूमाझ लगिएको थियो। प्रारम्भिक चरणमा नुवाकोट र रसुवा जिल्लाबाट सुरु गरिएको रेनबो ट्राउट माछा पालन हाल ताप्लेजुङ, इलाम, तेह्रथुम, भोजपुर, खोटाङ, सुर्खेत, सोलुखुम्बु, सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे, काठमाडौँ, ललितपुर, धादिङ, मकवानपुर लगायतका जिल्लामा व्यावसायिक रूपमा रेनबो ट्राउट माछा पालन गरिएको छ। अहिले ट्राउट माछा पालनमा व्यवसायीहरू होमिँदै गएका छन्। नेपालमा यो माछा सन् 1988मा जापानबाट ल्याएर विभिन्न चरणमा यसको प्रजनन हुर्काउने प्रविधिको विकास गरी व्यावसायिक उत्पादनको लागि विक्रम सम्वत 2054-55 सालमा कृषकहरूमाझ लगिएको थियो। प्रारम्भिक चरणमा नुवाकोट र रसुवा जिल्लाबाट सुरु गरिएको रेनबो ट्राउट माछा पालन हाल ताप्लेजुङ, इलाम, तेह्रथुम, भोजपुर, खोटाङ, सुर्खेत, सोलुखुम्बु, सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे, काठमाडौँ, ललितपुर, धादिङ, मकवानपुर लगायतका जिल्लामा व्यावसायिक रूपमा रेनबो माछा पालन गरिएको छ। रेनबो ट्राउट माछा व्यावसायिक पालन गर्ने किसानहरू के भन्छन् त, यो कुराकानी हेरौँ।
मैले अहिले चाहिँ तपाईँको सुरुमा मैले 10,000बाट सुरु गरेको, 10,000बाट सुरु गरेको, अब अहिले मेरो 60-65 हजार भुरा हालेको छु। अहिले लगभग मैले झन्डै झन्डै 2 टन चान्चुन माछा बिक्री गरिसकेँ। अब अरू बाँकी छ, जे होस् यसबाट राम्रै छ उत्पादन र बिक्री वितरण। ट्राउट माछा पाल्न थालेको 8 वर्ष 9 वर्ष लाग्यो। त्योभन्दा अगाडि म व्यवसायमा, कृषि व्यवसायमै थिएँ, कुखुरा पालन, भैँसी पालन, त्यसपछि अब अहिले ट्राउट माछा पाल्न थालेँ।
अब ट्राउट माछा त यो रिसोर्टभन्दा धेरै 5-7 वर्ष अगाडिदेखि नै सुरु गरेको हो। यो लगभग लगभग भयो होला 62-63बाट, 62-63बाटै सुरु गरे। माछा अब हामीले माछाको भुरा चाहिँ लगभग लगभग 40-50 हजार, 40-50 हजार भुरा ल्याउने हो। अब त्यो रेसियोमा चाहिँ अब हाम्रो 10वटा 11वटा रेसियो र यो एउटा ठुलो खाल्टोमा छ। अब रेसियो चाहिँ तपाईँको लगभग लगभग 11वटा सिमेन्टको क्यानल।
भन्नाले सुरुका दिनमा तपाईँले ट्राउट माछा पालेको पाल्दाखेरि जति तपाईँले सङ्घर्ष गर्नुभएको थियो नि, अहिले के छ, डेभलप हुँदै गएको छ?
त्यो त फरक भइसक्यो।
के चाहिँ फरक छ?
अब पहिला अब पाल्दाखेरि अब बजारको समस्या, अब बेच्नेको समस्या थियो। अब माछा अब यो कसरी यो रोगहरूको पत्ता लगाउन नसक्ने, अब रोगले माछा मर्ने, अब कुलो बाढी आयो भने अब भत्किने, नयाँ नयाँ कुलो। अब
पहिला सुरुमा त अब यो त्रिशुली चाहिँ यो मत्स्य अनुसन्धान विकास केन्द्रबाट 7,000 भुरा, त्यो लगायत चाहिँ रामपुर क्याम्पस, यो चाहिँ एउटा एनजिओले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरेको थियो होइन सर। त्यतिखेर 7,000 भुराबाट सुरु गरेको मैले। त्यही हो, अब सरकारले गर्ने सहयोग भनेपछि त अब उहाँहरूले प्राविधिक सहयोग होइन, अलिअलि चाहिँ अब मुख्य गरेर प्राविधिक सहयोग हामीले जस्तै प्राविधिक सहयोग, दाना मेसिन यसो सहयोग गऱ्यो भने अब हामीलाई क्यासै चाहिन्छ भन्ने खालको कुरो होइन।
हामी नेपाली नै हौँ, सबैले पिउन पानी पाउनुपर्छ। अब त्यो नलैजा भन्ने कुरा भन्दा नि हाम्रो जुन जति पनि हाम्रो हेलम्बु गाउँपालिकाभित्र फर्म छ उसलाई चाहिँ उचित व्यवस्थापन सरकारले कि त अब ठाउँ हेरेर अन्यन्त्र सम्भावनाका ठाउँ छन् भने त्यहाँ एउटा सिफ्टिङ गर्ने अथवा चाहिँ ती युवाहरूलाई चाहिँ मोटिभेसन गरेर यहाँको चाहिँ अब अलिकति चाहिँ एउटा कम्पेन्सेसन दिने त चाहिँ राज्यले गरिदियो भने हामीहरूले आभारी हुन्छौँ।
यो माछाको लागि यसको पानीको गुणस्तर अत्यन्तै राम्रो हुनुपर्यो। माछा दुई खालका प्रजाति हुन्छन् हामीले सुन्नमा आएसम्म, एउटा चिसो पानीमा हुने माछा र अर्को एउटा तातो पानीमा हुने माछा। यो चाहिँ चिसो बगिरहेको सङ्लो र चिसो पानीमा हुने प्रजातिको माछा हो। यो चाहिँ हामी यसलाई चाहिँ रेनबो ट्राउट भन्छौँ। यो चाहिँ नेपालमा आएको रेनबो ट्राउट चाहिँ जापानबाट आयातित भएको रेनबो ट्राउट हो। त्यसकै वंश अहिले हामीले नेपालमा सबैजसो जिल्लाहरूमा उत्पादन यो त्यही जापानिज रेनबो ट्राउटको चाहिँ खेती भइराखेको छ। यो माछाको लागि विशेष गरी अलिक चिसो नै तापक्रम भएको ठाउँ, पानीको तापक्रम पनि चिसो र अलि हावापानी पनि चिसो भएको ठाउँ चाहिने हुन्छ।
अहिले मैले चाहिँ अब यो मेरो भतिजोको चाहिँ 2 वर्ष अगाडि यो चाहिँ 69-70मा उनीहरूले सुरु गरे र अनि मैले चाहिँ यो विशेष गरी मैले 72 सालबाट यो चाहिँ मेरो साथी यहाँ तल चाहिँ नि रामबहादुर खड्का भन्ने मेरो साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यहाँ सुरुवात गर्नुभएको थियो। र अनि म चाहिँ फेरि अलिकति के गरौँ भन्ने खालको मलाई लाग्थ्यो पहिलेदेखि नै, किनभने हामीले चाहिँ अब एउटा धान खेती मात्रै गरेर चाहिँ मात्रै सम्भव छैन। अब हामीले चाहिँ अलिअलि गरेर चाहिँ केही दिगो चाहिँ अब हिसाबले चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ। यसमा चाहिँ केही मान्छेहरूलाई अब हामी त अब अलिकति पहिलो पुस्ता र दोस्रो पुस्ताहरूलाई पनि अलिकति चाहिँ कृषिबाट अलिकति चाहिँ दिगो हिसाबले इन्कम हुने खालको चाहिँ कामहरू सुरुवात गर्नुपर्छ।
यो चाहिँ एकदमै तपाईँको रनिङ वाटर र एकदम राम्रो सफा पानी, अनि पानीको टेम्परेचर पनि एकदम अब लेकबाट आएको पानीहरू चाहिने, किन टेम्परेचर हाई हुन नहुने, अब चिसोमा हुने भएको कारणले हेलम्बुको पानी चाहिँ धेरै नै सुइटेबल यो ट्राउट माछाका लागि चाहिँ हेलम्बुको पानी चाहिँ सबभन्दा राम्रो नै, नेपाल अधिराज्यभरकै राम्रो भनेर चाहिँ एउटा सर्वेले बतायो। अनि त्योभन्दा पछाडि चाहिँ हामीले सुरु गरेका हौँ।
पानी चाहिँ तुरुन्तै लाने रे भन्ने एकदम हल्लाले गर्दाखेरि चाहिँ यहाँ संरचना बढाउन सकेको छैन। अब भोलि पानी लैहाल्यो भने त किन अब यो लगानी बढाएर भोलि हाम्रो व्यवसाय एकदम विस्थापित हुन्छ। त्यो कारणले पनि हामीले लगानी बढाउन सकेका छैन, ठाउँहरू पोखरीहरू थप गर्न सकेका छैन। अब यो पानी काठमाडौँ लगेर पनि हामीलाई यहाँ माछा पाल्न हुने भएदेखि चाहिँ अब अझै पनि हाम्रो यहाँ खाली जग्गाहरू छ, ठाउँ छ, एरिया छ, त्यसमा चाहिँ पोखरीहरू बनाएर अझै बढाउने सोचमा छौँ।
ट्राउट माछाको व्यावसायिक पालन कसरी गर्ने, पालन गर्दा के के विषयमा ध्यान दिने, ट्राउट माछा पालन के कस्तो चुनौती छ, नेपालको हावापानीमा यसको व्यावसायिक पालनको सम्भाव्यता के कति छ लगायत विषयमा केन्द्रित रहेर केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुका मत्स्य विकास अधिकृत पर्वतराज भट्टराईसँग गरिएको यो कुराकानी हेरौँ।
रेनबो ट्राउट माछा पालनको लागि हामीले खास गरी नियन्त्रित अवस्थामा यो माछा पालिन्छ। यो माछा मांसाहारी प्रजातिको हो र यसलाई चाहिँ खास गरिकन दिने दाना जुन छ त्यो चाहिँ हामीले उच्च प्रोटिनयुक्त दाना दिनुपर्ने हुन्छ। खास गरी माछा भुराको लागि, माउ माछाको लागि, उत्पादन गरेर खाने माछा बनाउनको लागि पनि हामीले उच्च प्रोटिन भएको दाना दिनुपर्ने हुन्छ र त्यो दानामा खास गरी गहुँको पिठो, अन्य अन्नबालीको कच्चा पदार्थहरू मिसाएर त्यसमा भटमास, सिद्रा, झिङ्गे माछाको धुलो पनि मिसाइन्छ, जसले गर्दा त्यसको प्रोटिनको मात्रा बढेर जान्छ र माछाको वृद्धि पनि सहजै राम्रोसँगले बढेर जान्छ। हो रेनबो ट्राउट माछा खास गरी समुद्रको सतहदेखि 1200 मिटरदेखि 2400-2500 मिटर माथिसम्म हुन्छ भनेर भनिन्छ र यो माछा पाल्नको लागि खास गरी पानीको तापक्रम बाँच्नको लागि 0 देखि 24 डिग्री सेल्सियस, भुरा उत्पादनको लागि प्रजननको लागि 8 देखि 13 डिग्री सेल्सियस, माछाको वृद्धि र विकासको लागि 13 डिग्रीदेखि 18 डिग्री सेल्सियसको औसतमा यस्तो तापक्रमको आवश्यकता पर्दछ। त्यस्तो ठाउँ मात्रै हामीले उल्लेखित कामहरूको लागि छनौट गर्न सक्छौँ र त्यस्तो पानी हाम्रो देशमा विभिन्न जिल्ला, विभिन्न क्षेत्रहरूमा चाहिँ प्रचुर मात्रामा छ र त्यो ठाउँहरूको पहिचान गरेर किसानहरूले व्यावसायिक रूपमा यो माछा पालन गर्न सक्नुहुन्छ। यो देशमा म के भन्न चाहन्छु भने कृषक दाजुभाइहरूलाई जसले माछा पालन गर्न चाहनुहुन्छ या रेनबो ट्राउट माछा पालन गर्न चाहनुहुन्छ, नेपालको मध्य पहाडको अलिकति माथिल्लो भाग र उच्च हिमाली क्षेत्रको तल्लो भागमा उहाँहरूले चाहिँ विभिन्न प्रकारको स्रोतहरू, खास गरी सफा पानी, स्वच्छ पानी, कञ्चन पानी, जहाँ केही चिसो चाहिँ त्यो पानी हुनु पर्यो। त्यो भनेको के हो भनेदेखि खास गरिकन त्यो पानीमा अक्सिजन पर्याप्त मात्रामा हुनु पर्यो, त्यो पानीमा पिएच को जुन वाञ्छित स्तर हुनु पर्यो र त्यसपछि तापक्रम पनि अवस्थाअनुसार माछाको प्रजनन गर्नको लागि, माछाको वृद्धिको लागि अथवा माउ माछा हुर्किनको लागि पनि कस्तो प्रकारको तापक्रम चाहिन्छ भनेर मैले अघि सुरुमा उल्लेख गरेको थिएँ। त्यो प्रकारको स्रोतहरू, ठाउँहरू, पानीका मुढहरू खोजेर चाहिँ उहाँहरूले माछा पालन गर्न सक्नु। खास गरी चिसो, सफा, स्वच्छ र कञ्चन पानीमा हुने जातिको माछा हो। नेपालको सन्दर्भमा यो करिब करिब 54देखि 56 सालको बिचदेखि नेपालमा पालन गर्न सुरु गरिएको हो र यो माछा हाम्रो जस्तो भूगोल भएको देशमा मध्य पहाडको अलिकति उचाइको भागमा र हिमाली क्षेत्रको अलिकति तल्लो भागमा पाल्न सकिन्छ। खास गरी यो माछा पालनको लागि हामीलाई स्वच्छ, सफा, चिसो र कञ्चन पानी चाहिन्छ। नेपालमा त्यस्ता पानीका स्रोतहरू धेरै नै प्रचुर मात्रामा छन् र किसानहरूले चाहेको खण्डमा आफ्नो गाउँ अथवा आफ्नो ठाउँमा त्यस्ता स्रोतहरूको पहिचान गरेर रेनबो ट्राउट माछा पालन गर्न सकिन्छ। र यो माछा पालनको गर्नको लागि खास गरी हामीले रेशमी पोखरीहरू बनाउनु पर्ने हुन्छ, जहाँ माछालाई पर्याप्त मात्रामा बगिरहेको कञ्चन पानी खसालेर उनीहरूलाई चाहिँ पर्याप्त मात्रामा अक्सिजनको आपूर्ति गराउन सकिन्छ। किसानहरूले केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुमा थप प्राविधिक सेवा टेवाको या प्राविधिक जानकारीको लागि पनि आउन चाहिँ सक्नुहुन्छ।
ट्राउट माछा पालनको लागि बाढी नआउने सामान्य भिरालो जग्गा उपयुक्त मानिन्छ। यातायात, विद्युत र सञ्चारको सुविधा भएको ठाउँ खोज्नु उपयुक्त हुन्छ। मध्य पहाडी र उच्च हिमाली भेगबाट बगेर आउने पानी तथा मूलको पानी ट्राउट माछा पालनको लागि राम्रो मानिन्छ। यो माछा बाँच्नका लागि 0 देखि 24 डिग्री सेल्सियससम्म पानीको तापक्रम आवश्यक पर्दछ। 13 देखि 18 डिग्रीसम्मको तापक्रममा यो माछाको वृद्धि उपयुक्त हुन्छ। प्रजननका लागि भने 13 डिग्रीसम्मको तापक्रम आवश्यक पर्दछ। साथै यो माछा पालनको लागि पानीमा घुलित अक्सिजनको मात्रा 5 मिलिग्राम प्रति लिटर तथा पानीको पीएच 6.5 देखि 8.5 हुनुपर्दछ। यसको भुरा अवस्थामा 50%, हुर्कदो अवस्थामा 45% र खाने माछा उत्पादनको लागि 40 देखि 45% प्रोटिन भएको दाना आवश्यक पर्दछ। हवस् त, अर्को हप्ता कृषक र कृषि अनुसन्धान कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।